मरियम दिदी भर्खर स्कुलबाट पढ्ने ठाउँको त्यहाँ रोडमा बस्नु छैन, चुपचाप अर्को बाटोबाट हिँड्नु। अनि मलाई उसलाई पनि दुःख पऱ्यो, मलाई पनि दुःख पऱ्यो कुट्ने।
टिप्पिनमै हिँडेको दिदी चाहिँ।
अँ, हामीलाई चाहिँ बाबालाई पढ्नु दुःख अनि मलाई लेख्नु दुःख, उसलाई चाहिँ टिफिनमा लेख्नै पर्दैन दुःख।
सय थुङ्गा फुलका हामी एउटै महानेपाली, सार्वभौम फैलिएका मेसी महाकाली, प्रकृतिका गोटी गोटी सम्पदाको असर, बिहारू गत स्वतन्त्र र असर, ज्ञान भुवि शान्ति भुवि चरे पापै जाने जय जय नेपाल।
छ नि त फलाम।
अच्छा ल,
ए फलाम अरे। अमिलो छ। ल बस्दै गर। अब लगाइहालेँ।
सेकुवा बबाल छ साथीहरू। यहाँ चटनी फेरि त्यस्तै छ है, अनि अर्को स्पाइसी चटनी पनि यहाँ त्यस्तै छ।
उताको तार्नु। अर्को स्पाइसी त्यहाँ छ। खानै खानु सबैले निकालेको खानु।
अनि यहाँ फेरि यो सलाद त्यस्तै छ साथीहरू।
लाफा।
अनि यता हाम्रो अब यो दुईटी चाहिँ कुन देश पो?
नेपाली।
युरोप देश चाहिँ जाँदैछ यिनीहरू। अब भोलि चाहिँ आज यहाँ यिनीहरूको आज चाहिँ एकदम व्यस्त चलिरहेछ पार्टी। अनि अब घरको खाने चाहिँ आजै मात्रै यिनीहरूको होइन, अब भोलिदेखि त युरोप। आमामामामामामा।
भोलि त माछ खानु हुँदैन, अघि दही भनेर आएको छ।
ल त गाइजहरू यहाँ हेर्नु है, युरोप पुगेपछि त यिनीहरूले त गन्दैन होला नि हो।
अनि नेपालमा बसेर कसले गन्छ त अनि? आफ्नै।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो न्यू भिडियोमा। अनि सो साथीहरू, आज चाहिँ मैले बिहानी पखबाट नै तपाईँहरूको लागि भनेर विशेष गरी भ्लग स्टार्ट गरिरहेको छु है। अनि सो साथीहरू, आज चाहिँ अब सदा चाहिँ मैले साथीहरू दिउँसोदेखि भ्लग गर्थेँ भने, अनि सो आज चाहिँ मैले बिहानै जस भिडियो सुरु गरेको छु। अनि मेरो हातमा साथीहरू फरुवा छ है। फरुवा चाहिँ साथीहरू किन भन्दाखेरि साथीहरू आज बिहानै बिहानै म चाहिँ एकदम ढिलो उठ्छु नि त साथीहरू, जहिले होइन अलवेज ढिलो उठ्छु, किनभने साथीहरू गर्मी रातभरि हुन्छ अनि है छटपटिँदा छटपटिँदा बिहान चाहिँ अलिक शीतल हुन्छ। अनि त्यही साथीहरू एकदम शीतल हुँदाखेरि निन्द्रा, अनि त्यही भएर साथीहरू आज चाहिँ अलिक छिटो उठेको छु। अनि सो आज चाहिँ म यसो घरेसाबारीहरू यसो खनखान गरेर साथीहरू अब यो बोडी रोप्नेलाई खन्दैछु। अनि सो साथीहरू, आजको यस मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई होइन, सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, विशेष गरी नयाँ साथीहरूले। अनि सो साथीहरू अब के भनौँ र, आज चाहिँ तपाईँहरूलाई मैले विशेष गरी घरेसाबारीबाटै भ्लग स्टार्ट गरिरहेको छु। आजको मेरो दिनहरू चाहिँ के कस्तो हुन्छ है, के कसरी बित्छ भन्ने कुरो तपाईँहरूलाई म अपडेट गर्दै जाने नै छु। अनि त्यसको लागि त तपाईँहरूले साथ दिनु पऱ्यो नि त साथीहरू होइन। ल गाइजहरू, अब म खेत कामतिर लागेँ ल। अनि कि साथीहरू म चाहिँ ठ्याक्कै स्कुल पनि आइपुगेँ। आज चाहिँ अलिक छिटो आइपुगेर साथीहरू गति नै पर्छु कि जस्तो पनि भइरहेछ है साथीहरू। आज के हो भन्दाखेरि साथीहरू मेरो खटेरा बाइक चाहिँ एकदम धेरै बिग्रेर साथीहरू न इन्डिकेटर लाइट पनि बल्दैन, अनि त्यो न्युटनको लाइट पनि बल्दैन, न्युटन कि के भन्छ साथीहरू, अनि त्यस्तो सेलको पनि बल्दैन, अनि इन्डिकेटर यता साइड साइडको बत्तीहरू पनि बल्दैन, प्लस अर्को के अरे सेलको पनि उयो हुँदैन, अनि प्लस त्यो अगाडिको के अरे त्यो लुचुक लुचुक हुने के भन्छ हौ, यो नामै आउँदैन हौ, सपक्की सपक के अरे हो, त्यो पनि बिग्रेको। अनि प्लस अब त्यो इन्डिकेटर लाइट अनि यता हाम्रो न्युटनमा लान्छौँ नि, त्यो न्युटनको पनि त्यो लाइटै नदेखाउने। अनि सो एकदम समस्या भएको थियो नि त। अनि हर्न पनि झ्याप्पै एकैचोटि गएको थियो। अनि त्यो साथीहरू त्यही भएर दुई दिन त्यस्तो भएको थियो। अनि एकदम डिफिकल्ट तरिकाले एकदम है गाह्रो गाह्रो तरिकाले साथीहरू बजारहरूको पनि यात्रा गरियो। अनि सो अहिले चाहिँ साथीहरू त्यही भएर अलिकति बाइक देखाउँदै बनाउनु भ्याउँछु कि भनेको थिएँ, अनि अलिकति नभ्याउने भएर साथीहरू हल्का।
अफिस गएको
अनि सो आज चाहिँ म टिफिनसम्मको साथीहरू छुट्टी लिएर जानुपर्ने हुन्छ, किनभने बाइकको एकदम धेरै मर्मत पुरै खोल्नु पर्ने रहेछ साथीहरू, आन्द्राभुँडी सबै।
के भनेको थिएँ ढिलो स्कुल आयो।
अनि सो त्यही भएर अलिकति हामी अगाडि आएको थियौँ। बाइक छोडेर आउनु मन लाग्थ्यो साथीहरू, अब बाइक छोडेर आउँदा पनि तपाईँको आइतबारेमा छ है, आइतबारेबाट यता आउँदा लगभग हिँडेर साथीहरू सफारीमा एकदम अब आफ्नै साधन हुँदा खर्च किन गर्नु भन्ने कुरो मात्रै हो। अनि सो साथीहरू अहिले चाहिँ अनि हामी स्कुल आइपुगेका छौँ। हाम्रो अनुपम पनि है एकदम ऊ चाहिँ बल कहाँ छ त हेर न,
4 कक्षामा
4 कक्षामा दादा छ, घाम छ नखेल ल।
होइन, 5 हेर्ने।
अनि सो साथीहरू यस्तो राम्रो देखेको छ है हाम्रो स्कुल चाहिँ। आज चाहिँ साथीहरू तपाईँहरूलाई यो मेरो भिडियोमा थोरै होइन, जुन अब होइन अहिले विद्यालयमा चाहिँ साथीहरू एसेम्ब्लीमा चाहिँ प्राय हाम्रो यो राष्ट्रिय गाना भनेको साथीहरू राष्ट्रिय गाना चाहिँ जुन एउटा साउन्ड सिस्टमबाट गाउने गरिन्छ। अनि सो आज चाहिँ हाम्रो जस विद्यार्थीहरूले चाहिँ आफै जस आफ्नै स्वरबाट चाहिँ कतिको चाहिँ शुद्ध गाउँदो रहेछ भन्ने चाहिँ आज म टेस्ट गर्न गइरहेको छु होइन। हुन त अब तपाईँहरूलाई थाहा छ है, यो राष्ट्रिय गानाको लेखक अनि रचनाकार सबै तपाईँहरूलाई थाहा होला। अनि विशेष गरी चाहिँ साथीहरू आज यो मैले भिडियो बनाउनुको मुख्य चाहिँ के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरूले चाहिँ आफ्नै भोइसमा जस राष्ट्रिय गाना चाहिँ कतिको चाहिँ शुद्ध गाउन सक्दो रहेछ भन्ने चाहिँ आज म परीक्षण गर्न गइरहेको छु। अन्त सबै विद्यालय होइन, हरेक सङ्घ संस्था हुँदै सुरुमा कार्यक्रम प्रार्थना उयो गराउँदाखेरि भनेको साथीहरू सुरुमा राष्ट्रिय गानाबाटै सुरु हुन्छ होइन। जस यो हाम्रो एउटा देशको नेपालको राष्ट्रिय गाना चाहिँ हामीलाई एकदम जुन साउन्ड सिस्टमको मार्फत भन्दा नि आफ्नै नेचुरल भोइसमा चाहिँ कतिको शुद्ध गाउन सक्ने हो भन्ने कुरा चाहिँ हुनुपर्छ। अनि सो अब चाहिँ म हाम्रो स्टुडेन्टहरूलाई चाहिँ अब जस सबैलाई चाहिँ म गर्दिनँ होला होइन, कुनै कुनैलाई म गराउँछु। जस उनीहरूले देखाएको पर्फर्मेन्स कस्तो हुन्छ है, कतिको शुद्ध छ, कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू।
सबैजनालाई नमस्कार, मेरो नाम हो सुप्रिया राउत, म कक्षा 5 मा पढ्छु। मेरो स्कुलको नाम हो श्री सूर्योदय आधारभूत विद्यालय।
अनि तिमीलाई थाहा छ नि आज यस मैले भिडियो किन बनाउँदैछु भन्ने कुरो थाहा छ नि? हामी जस दैनिक घरबाट विद्यालय आउँदा सबैभन्दा पहिला हामी प्रार्थना बस्छौँ, बस्दैनौँ एसेम्ब्ली?
बस्छौँ।
हो, सुरुमा हाम्रो प्रार्थना सुरु हुँदाखेरि राष्ट्रिय गानाबाट सुरु हुन्छ, हुँदैन?
हुन्छ।
हो, यो चाहिँ हामीले साउन्ड सिस्टमको माध्यमबाट हामीले होइन लिप्सिङको आधारमा गाउने गरिन्छ हो। आज चाहिँ जस हाम्रो विद्यालयको विद्यार्थीहरूले चाहिँ आफ्नै नेचुरल भोइसमा चाहिँ आफ्नो देशको राष्ट्रिय गाना चाहिँ कतिको चाहिँ स्पष्ट गाउन सक्छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। हुन त अब यो के अरे कतिपय अब हामी केटाकेटी मात्र होइन, हामी ठुला ठुला मान्छेहरूले पनि अब यो गीत गाउँदै गर्दा चाहिँ कतिपय मिस्टेक गाइराखेको हुन्छ होइन। त्यसमा जस अलिकति आएन भने त्यसमा निडर भएर एकदम गाइदिने ल, किनभने अब धेरै धेरै नेताहरू जस्ता मान्छेहरूले त अकमकिन्छ है। ल 1 2 3 गो स्टार्ट।
सय थुङ्गा फुलका हामी एउटै महानेपाली, सार्वभौम फैलिएका मेसी महाकाली, प्रकृतिका गोटी गोटी सम्पदाको असर, बिहरू गत स्वतन्त्र असर, ज्ञान भूमि शान्ति भूमि चरे पापै जाने जय जय नेपाल।
अनुपम, अनि के खानु भएको हौ?
हजुर। आँप।
आँप हो? आम्मामा, आँप पाक्न थालेको? स्कुलबाट आउने बित्तिकै लुगा फेरेर डाइरेक्ट आँप खान आएको है?
तँ राख्नु। र मरियम दिदी भर्खर स्कुलबाट पढ्ने ठाउँको त्यहाँ रोडमा बस्नु छैन, चुपचाप अर्को बाटोबाट हिँड्नु। अनि मलाई उसलाई पनि दुःख पऱ्यो, मलाई पनि दुःख पऱ्यो खुट्टी।
टिफिनमै हिँडेको दिदी चाहिँ?
हामीलाई चाहिँ बाबालाई पढ्नु दुःख, अनि मलाई लेख्नु दुःख, उसलाई चाहिँ टिफिनमा लेख्नै पर्दैन दुःख।
बाबा र म स्कुलमा आएको, उसको स्कुलमा आएको आएर पो निस्किनु पर्छ त होइन? बाबा र तिमी न उसको दिदीको स्कुल नगई नै फत्तै निस्केर हिँडेछ होइन? उता देखाइदिनु अरे। अनि साथीहरू आज चाहिँ हाम्रो मरियमलाई चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ मरियम चाहिँ लास्टै हिँडाइमा पऱ्यो साथीहरू। कस्तो थियो भने होइन अनुपम, आज चाहिँ हाम्रो बाइक बिग्रेको थियो नि त साथीहरू। अनि टिफिनमा चाहिँ अब बाइक बनाउनु पऱ्यो भनेर टिफिनमा आउने प्लान थियो। उसलाई चाहिँ हामी आइगयौँ भने मात्र निस्क है, फोन गरेर मात्र निस्क, हामीले फोन गरेपछि भनेको थियो। उसले चाहिँ अब टिफिनमै हिँड्दैछ क्या। अनि पर्खेछ पर्खेछ,
त्यहाँ फोन गर्नु भएको छ हेर ल।
फोन त गरेको थिएँ नि त, तर फोन नउठाइदिएपछि के गर्नु हँ?
अनि लु जाऊ है भन्नुभयो, अनि म त हिँडेँ।
ए अनि फोन गर्दाखेरि लु अब लु पक्कै बोलाएको होला भन्ने भयो।
के छ अब?
ए फोन गर्नुभएको थियो अघि टिफिनमा निस्किराख्नु भनेको थियो भनेर होला नि, त्यही भएर।
त्यहाँ मेरो साथीले उयो भन्नुभयो, उसको घर जाने कोही हुँदैन, लु जाऊ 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 भन्नुभयो, अनि म त गएँ।
आम्मामामामामा।
जे पनि उसको गल्ती अनि जे पनि साथीले लाउँछ हौ।
गल्ती चाहिँ कसको छ आज लु? हाम्रो गल्ती कि मरियमको हो?
मर्याम
पक्कै लु तिमीहरूको यता जज बस्ने बेला हो अदालतमा। अनि तिमीले चाहिँ साह्रै दुःख पायौ? केमा दुःख पायौ?
घाममा
घाममा पड्क्यो?
कालो चिज त कालै हुन्छ।
यो घाममा
अनि अबदेखि दिदीलाई के सल्लाह दिन्छौ त? यदि टिफिनमा निस्किनु पर्यो भने म र बाबा चाहिँ दिदीको स्कुल आएपछि मात्र निस्किने हो, नत्र त्यसरी हिँड्यो भने के गर्ने, दुःख पाइन्छ हो।
सजा मिल्छ, सजा मिल्छ।
यो
अबदेखि हिँड्ने कि नहिँड्ने टिफिनमा? जाउँ
काले दादा हुन्छ।
हो। अनि आज अनुपम, मरियम दिदीले दुःख पाएको एउटा गीत गाइदेऊ न। आज अनुपमको पनि त खुसी छ। स्कुलमा के के दिनुभयो अरे
अर्को चाहिँ हौ।
अनुपम? के के दिनुभयो अरे स्कुलमा? जेस अनुपम यता सुन न, अनि बोर्डिङ स्कुलमा भन्दा सरकारी स्कुलमा तिमीलाई फाइदै छ? यता हेर न यता। अनि के के पाइसक्यौ?
ब्याग
यता हेरेर बोल न त।
ब्याग 1000को,
ब्याग राम्रो खालको दिनुभयो
1000को।
हो? अनि आज कपीहरू दिनुभयो?
दुईटा दुइटै
कपी पेन्सिल। अनि बोर्डिङमा चाहिँ दिन्छ दिन्थेन
दुईटा
हो? त्यो त अनुपम त एकदम अमिर भयो कि क्या हो कपीहरूको त हो, कपी ब्याग। अनि अहिले चाहिँ त्यो
दुखाएको छ त उसलाई मेरो दुखाएको छ त,
के को के अरे फेरि भन त?
दुखाएको छ उसलाई मेरो दुखाएको यत्रो छ।
ए भनेपछि मरियम दिदीले तिमीलाई पनि दुःख दियो, उसले पनि दुःख खेपो।
अँ।
अहिले चाहिँ अनि तिमी सम्झाएर आएको हो? घरिघरि त बुढो जस्तै कुरा गर्छ हौ अनुप, बुढाबुढी जस्तो हो। यो माउ चाहिँ साथीहरू अब हेर्नु न, यो 12वटा बच्चाले यसलाई तर जस धन्न चाहिँ ढालेन। अनि अब यहाँ चाहिँ एउटा छ साथीहरू, एकदम यो चाहिँ सप्रेन हौ साथीहरू यसपालिको। अनि यता छ साथीहरू, लगभग अब चाहिँ हामीले चाहिँ होइन यिनीहरूलाई चाहिँ बेचिसक्यौँ साथीहरू, बैना पनि मारिसक्यौँ। अब लगभग आज मङ्गलबार, भोलि लानेवाला छ, यहाँ देख्न सक्नुहुन्छ। जस सप्रेन हौ साथीहरू, यो छेरेपछि चाहिँ पाठाहरू उयो सप्रिँदैन रहेछ है। यो रातो रातो हुँदैछ अहिले चाहिँ। यस चाहिँ के छ भने साथीहरू, हाम्रोमा चाहिँ यो फतौरी फेरि निस्केछ। यसलाई त के पो गर्नुपर्ने, के पो गर्नुपर्ने यसलाई यस्तै जम्मा हाल्नु थाल्छ क्या यो साथीहरू। यो ल फेरि म काँडे नि। अब यो ब्याउने छ, यो भर्खर 2 महिना पुग्यो होला। यसरी पेलेर पेलेर किल्चेर यता खास गरी यसको यहाँ हो कि यहाँबाट फुत फुत हाम फालेर यसलाई त के गर्नु गर्नु। अनि यो चाहिँ भोलि जान्छ साथीहरू, यिनीहरू लगभग हाम्रो 14वटा चाहिँ भोलि जान्छ। अनि त्यस पछाडि दुईवटा चाहिँ अलिक नसप्लेकोहरू रहन्छ होला। आइज यिनीहरू दाना दिन्छ कि भनेर आएको साथीहरू। एकदम बेन्टेन किर्कौलीहरू भयो साथीहरू। यहाँ हेर्नु न, छेरेपछि चाहिँ सुँगुरहरू चाहिँ काम नदिँदो रहेछ है। पहिला पहिला त छेर्थेन है साथीहरू, जति उयो हुँदा पनि छेर्थेन। यो पछाडि त साथीहरू छेर्न यो चाहिँ कति राम्रो भएको रहेछ, पुरा छेर्ने क्या। अनि छेरेपछि साथीहरू सबै कामै नदिने। यो चाहिँ राम्रो खालको भएको रहेछ साथीहरू, भुनी ठुलो भएको रहेछ। यो हेर्नु न, यो झन् काम नदिने यो यस्तो। यो एउटा रहन्छ होला, कुन कुन रहन्छ है साथीहरू, दुईवटा रहन्छ होला। अनि यिनीहरूलाई चाहिँ हामीले के के दिने गरेछौँ भने यो कनाइ माग्दैछ, यो भुक्लुक्क लड्छ। सुत सुत तिमीहरूको यस्तो एउटा निकाल्नु भनेको। अब भोलि कतिवटा जान्छ साथीहरू, यता पनि छ है। यसपालि त लास्टै डुबान भयो साथीहरू। ए यो चाहिँ अर्को माउको, नयाँ माउको हो यो। यो चाहिँ राम्रो छ साथीहरू, यो चाहिँ हो त्यही कान ठाडो ठाडो भएको। अनि यो पनि साथीहरू बिराम भएको थियो। अनि यसलाई चाहिँ सुई तिनवटा सुई हान्ने साथीहरू, अहिले चाहिँ चारो खान थालेछ।
यो छ नि साथीहरू, यसको चाहिँ 4वटा छ, 10वटामा साथीहरू 6वटा मारेर यसले। र पाठा चाहिँ राम्रो राम्रो छ यसको चाहिँ, तर यसको चाहिँ रहन्छ होला होइन। यो माउको चाहिँ रहन्छ, अनि यसको प्लस हो त्यहाँको चाहिँ साथीहरू भोलि जान्छ, दुईवटा रहन्छ बाँकी। यता चाहिँ साथीहरू यो यस्तै छ। ल त्यो हेर्नु न कस्तो राम्रो पाठा छ साथीहरू। यो चाहिँ पछुवाको सर्लक सर्लक। यो ठुलो माउ भएको चाहिँ ठुलै हुँदो रहेछ बच्चाहरू। उनीहरूलाई चाहिँ एक टाइम दाना छ साथीहरू, एक टाइम होइन दुई टाइम। अनि त्यो दाना खाएपछि पानी पिउँदो रहेछ, अनि पकाएको चारो फाल्दैछ फेरि यिनीहरूलाई। एकदम सरप्राइज कुरा चाहिँ के छ भन्दाखेरि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, यसपालि चाहिँ मैले जस रोपेको मकैहरू चाहिँ एकदम टलेस्ट टलेस्ट छ साथीहरू, एकदम टलर है, एकदम अग्लो छ साथीहरू। लगभग यो होइन यो मकै होइन, यो मैले टुप्पो चाहिँ काटेको छु साथीहरू, यो हेर्नुहोस् है। अब यो जस यसको हाइट उचाइ चाहिँ लगभग मभन्दा अग्लो छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् है। जस यो डिल चाहिँ यहाँ छ होइन, यहाँदेखिको
मकै त सबै आधी मात्रै छ कि चराले
यहाँ हेर्नु है साथीहरू, यहाँ ठ्याक यति जस 5 फिट भन्दा माथि माथि चाहिँ होइन बोट गरेर साथीहरू यो फल लागिरहेछ क्या, 5 फिटदेखि माथि माथि। अनि अब यसरी भाँच्दा साथीहरू अब डोको चाहिँ यसरी हेर्नु कस्तो अप्ठ्यारो छ। यसपालि चाहिँ साथीहरू एकदम यो यस्तो चाहिँ मैले पहाडतिर मात्र देखेको थिएँ क्या साथीहरू, पहाडतिरको मकैहरू चाहिँ एकदम अग्लो अग्लो हुन्छ नि त साथीहरू होइन, एकदम अग्लो अग्लो, अनि घोगा पनि बबाल बबाल लाग्थ्यो नि त, त्यस्तै लागेको छ। तर साथीहरू अलिकति ब्याड चाहिँ के छ भन्दाखेरि अलिकति स्याड न्युज भन्ने कुरो यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यो घोगा जति ठुलो छ नि यहाँ हेर्न सक्नुहुन्छ है, तर यता हाम्रो भ्याकुरोहरूले यहाँ हेर्नु यस्तो मजाले दारेर खाइदिन्छ। अनि हजुर, अनि यता यहाँ हेर्नु न साथीहरू, यहाँ त यत्रो घोगा थियो है, एउटै छैन, यी खाइदिएर यहाँ हेर्नु न सबै यो एउटा भयो, यस्तो मजाले खाइदिन्छ चराहरूले। यहाँ हेर्नु न, अनि के गरी यो बाली त अनि यसरी सुकाउन त अब पाइएन त यो सबै।
सबै बालेनले गरेको नि।
बालेनले तिमीलाई जे जे आउँछ मुखमा त्यही चाहिँ नबोल है।
यहाँ नि खाइदिएको छ नि।
यो बालेनले खाइदिएको हो त मकै।
यहाँ नि बालेनले चराहरू निकालेको।
अनुपमले नि जे मुखमा आयो त्यही बोल्छ साथीहरू। अब यहाँ मकै यो चराले खाइदियो भनेको बालेनले गर्दाखेरि अरे, अब बालेनले चराहरूले निकालिदिएको अरे नि, त्यही भएर अरे। खै अनुपम हजुर
बाबा मैले पनि देखाउनु।
हो, यहाँ हेर न, यहाँ पनि खाइदिएछ। अब त यो के अरे नसुकाउँ होला नि, घाम लागेकोलाई सबै भचाएर यो छडाइहाल्नुपर्छ होला, के गर्ने?
टुप्पो काट्दाखेरि हुन्छ क्या बसेर खाने।
ए
लिनु
अब यता हाम्रो गृहमन्त्रीहरूले मान्दैन नि त साथी, सबै मकै चाहिँ खाइदिइसक्यो।
लिनु
तर तिम्रो चाहिँ अलिकति त्यो सिँगान चाहिँ फाल न, अनि म देखाउँछु।
खाएको
हेर मकैहरू लडाउँदै हिँड्यो फेरि डनले। ल जाउँ सर हिँड। मैले यहाँ साथीहरूलाई नि यहाँको हाम्रो बारीको मकैहरू मात्रै देखाउन ल्याएको क्या, एकदम ठुल्ठुलो छ नि त यहाँ हेर्नु न साथीहरू, मभन्दा अग्लो अग्लो छ है। ए ला डल हो, एकदम ठुल्ठुलो होइन ल्याङ्स हो कि होइन। यहाँ हेर्नु न साथीहरू, यहाँ त यी झन् बिजोग छ, यसरी लडाउँछ कि भुइँमा नि पर्लक पर्लक खाइदिन्छ। हेर्नु न के मजाले छ।
सेन्टा क्लोज जस्तै कपाल कपाल केटी जस्तै।
सेन्टा क्लोज जस्तै हो रहेछ नि, तिम्रो नाकै भएन। अनि गाइजहरू अब यस्तै छ होइन गाउँघरको चाहिँ, अनि सबै घाटा लगाएको छ है। अनुपम के गरेको त्यो खै देखाउ त जुङ्गा।
नेपाली हो।
अब भने चाहिँ साथीहरू आजको मेरो भिडियोबाट लगभग मैले चाहिँ होइन बिदा लिनुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट अनि माया देखाइदिनु भएकोमा सबैजना साथीहरूलाई चाहिँ thank you so much दिँदै साथीहरू, भोलिको नयाँ अर्को भ्लगमा चाहिँ होइन अब के कस्तो कन्टेन्ट आउँछ भन्ने कुरो साथीहरू अहिले नै चाहिँ नभनौँ होइन, किनभने साथीहरू अब अलिकति के हुन्छ भने कोही बेला त अनप्लानिङ हुन्छ नि साथीहरू, अनप्लानिङ जस्ट बिना योजनाकोहरू कहाँ के कस्तो हुन्छ साथीहरू, अब जे जस्तो जुट्छ है। अनि अब भोलि नै हुन्छ। अनि सो फेरि पनि सबैजनालाई यतिन्जेलसम्म हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै म तपाईँहरूकै साथी चाहिँ जब सर बिदा हुन चाहन्छु। See you guys, love you all.